अन्तत नेकपा एमालेको सबैजसो पदहरूमा प्रतिस्पर्धाबाटै नेतृत्व छनौट हुने भएको छ। अध्यक्षमा केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भिड्ने पक्का पक्की भइसकेको अवस्थामा अन्य पदहरूमा पनि दुवै नेताहरूले आफ्नो प्यानलबाट समूहगत रूपमा सबैजसो उम्मेद्वारहरूलाई अगाडि सारेका छन्। केपी शर्मा ओली वर्तमान अध्यक्ष केपी शर्मा ओलीको समूहबाट उपाध्यक्ष विष्णु पौडेल, रामबहादुर थापा बादल, पृथ्वी सुब्बा गुरुङ, प्रदीप ग्यावली र गुरु बराल उम्मेद्वार बनेका छन्। तर उपाध्यक्षमा नाम सिफारिस भएका प्रदीप ग्यावलीले भने उपाध्यक्षको पद अस्वीकार गरेको बताइएको छ। भने महासचिवमा वर्तमान महासचिव शङ्कर पोखरेललाई नै ओलीले महासचिवको उम्मेद्वार बनाएका छन्। त्यस्तै उपमहासचिवमा विष्णु रिमाल, लेखराज भट्ट र रघुवीर महासेठ उम्मेद्वार बनेका छन्। भने 9 जना सचिवका लागि भानुभक्त ढकाल, छविलाल विश्वकर्मा, यामलाल कणेल, डाक्टर राजन भट्टराई, हिक्मत कुमार कार्की, शेरधन राई र महेश बस्नेत उम्मेद्वार बनेका छन्। यता पहिलो पटक पार्टीको सचिवमा उम्मेद्वार दिएका महेश बस्नेतले आफूहरूले सर्वसम्मतको प्रयास गर्दा पनि नेताहरूले अडान नछाडेपछि स्वस्थ प्रतिस्पर्धामा गएको भन्दै ओली पक्षको जित हुने कुरामा दुई मत।
यो जेनजी आन्दोलन पछाडि मुलुकको परिस्थितिमा चाहिँ आमूल परिवर्तन भएको कारणले गर्दाखेरि हाम्रो अध्यक्षज्यूले आफ्नो कार्यकालको एक वर्ष अगाडि नै महाधिवेशनको आह्वान गर्नुभएको छ र महाधिवेशन अनेक आकलनका बीच हामीलाई लगाएका अनेक आरोपहरू, हामीलाई माथि भएका अनेक आक्रमणहरूलाई चिर्दै आम जनसमुदायको तर्फबाट सल्लाहगारीको उपत्यकाभित्रकै सबैभन्दा ठुलो चौरमा झन्डै 3 लाख जनसमुदायको उपस्थितिमा ती सबै जवाफ दिने गरेर उद्घाटन समारोह हामीले सक्यौँ। बन्द सत्र पनि हाम्रो बडो सौहार्द ढङ्गले सम्पन्न भएको छ। हिजो बेलुकासम्म पनि हामीले सर्वसहमतिका निकै नै प्रयत्नहरू गऱ्यौँ।
वर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको समूहबाट उपाध्यक्षमा बिन्दा पाण्डे, अरुण नेपाल, गोकर्ण विष्ट र परशुराम मेघी गुरुङ उम्मेद्वार बनेका छन्। भने महासचिवमा वर्तमान एमालेका उपाध्यक्ष रहेका सुरेन्द्र पाण्डे महासचिवका उम्मेद्वार बनेका छन्। त्यस्तै उपमहासचिवमा योगेश भट्टराई, बैजनाथ चौधरी उम्मेद्वार बनेका छन्। भने 9 जना सचिवका लागि इन्द्रलाल सापकोटा, कर्ण थापा, कृष्ण गोपाल श्रेष्ठ, गोकुल बास्कोटा, ठाकुर प्रसाद गैरे, विनोद ढकाल, पुरुषोत्तम पौडेल, रचना खड्का, कृष्ण केसी उम्मेद्वार बनेका छन्। पोखरेल पक्षले ओली समूहले समेट्न नसकेको नेताहरूलाई पदाधिकारीमा समेट्ने उद्देश्यका साथ अन्य पदहरू खाली नै राखेको छ। यता अध्यक्षका उम्मेद्वार ईश्वर पोखरेल पार्टीमा प्रतिस्पर्धा हुने कुरा सामान्य भएको भन्दै यसले पार्टीमा कुनै किसिमको असर नगर्ने दावी गरेका छन्।
उम्मेदवारी किन त भन्दा थप राम्रो गर्नको लागि हो, यसमा केही कुरै भएन। म चाहिँ वास्तवमा पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत, विधि र पद्धति अन्तर्गत ठिक ढङ्गले चलाउने उद्देश्यसहित म मेरो आफ्नो उम्मेदवारी गरेँ। म आम कार्यकर्ता, खास गरी महाधिवेशनमा प्रतिनिधि बनेर आउनुभएका साथीहरूलाई, प्रतिनिधि साथीहरूलाई म के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने पार्टीलाई पुनर्व्यवस्थित, पुनर्गठित गर्नु आवश्यक छ। विचारमा पुनर्गठित गर्नुपर्ने, पुनर्व्यवस्थित गर्नुपर्ने, सङ्गठनमा पुनर्व्यवस्थित गर्नुपर्ने र नेतृत्वमा पुनर्व्यवस्थित गर्नुपर्ने, कार्य सम्पादन शैलीमा पुनर्व्यवस्थित गर्नुपर्ने जरुरी छ। यसको अर्थ के हो भने पार्टीलाई थप अपडेटेड गर्नको लागि यो काम गर्नु जरुरी छ।
एमालेमा खास गरेर सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्ने र अन्य पदाधिकारी पनि छनौट गर्ने बताए पनि कुनै पनि नेताहरूले आफ्नो अडानबाट ब्याग नभएपछि प्रतिस्पर्धामा उत्रिन चाहेपछि प्रतिस्पर्धाबाटै नेतृत्व छनौट हुने भएको छ। नेतृत्वमा नयाँदेखि पुराना अनुहारसम्मको सम्मिलित भएर प्रतिस्पर्धामा उत्रिएपछि महाधिवेशन थप रोचक बन्ने देखिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, भृकुटी मण्डप, काठमाडौँ।